दसैँ सबैजनालाई विजया दशमीको धेरै धेरै शुभकामना छ। आज चाहिँ हिजो रातिबाट चाहिँ पानी परिरहेको भएर चाहिँ एकदमै शीतल छ अहिले बुटोलमा। हिजो अस्तिसम्म चाहिँ एकदमै गर्मी थियो, अहिले चाहिँ पानी परेर शीतल भएको छ, एकदम दामी मौसम भएको छ। दशमीको धेरै धेरै शुभकामना छ हजुरहरूलाई, सबैजनाको परिवारहरूको सुख शान्ति होस् होइन, अरू त के भन्न आउँदैन। सो अब चाहिँ आजको दिनमा चाहिँ म के के गर्नेछु हजुरहरूलाई देखाउँदै गर्छु होइन। सो मेरो घर परिवारमा जतिजना अब बाहिर हुनुहुन्छ दिदी दाईहरू, उहाँहरूलाई पनि यो भिडियो मैले बनाउँदैछु, हाम्रो दसैँ कस्तो हुँदैछ त्यसको लागि होइन। अहिले चाहिँ म भर्खर नुहाइधुवाइ गरेर अब मम्मी चाहिँ त्यहाँ रेडी गर्दै हुनुहुन्छ, पूजा गर्नुभयो। अब हामीले सेलरोटी के के बनाउँदैछौँ। म चाहिँ अनि ठुलो मम्मीको घरमा चाहिँ गएर हामी खानासाना त्यहाँ पनि बनाउनेछौँ। सो के के गर्छु, को को हुनुहुन्छ मेरो परिवारमा, हजुरहरूलाई देखाउँदै गर्छु है त। चाहिँ हामीले चिया खान लाग्यौँ। यहाँ चाहिँ मम्मीले यसरी सेलरोटीको लागि रेडी गरेर राख्नु भएको छ, अनि यता चाहिँ बनाउनलाई रेडी होइन त। मम्मी सेलरोटी किन बनाउँदै हुनुहुन्छ?
दसैँ आयो,
आयो दसैँ हो
सेलरोटीको बासना घरमा आउन पर्छ दसैँको बेलामा।
सो चाडपर्वमा त हो बनाउने पनि होइन,
चाडपर्व जस्तो हुन परेन। सेलरोटी बनाएर सेलरोटीको बासनाहरू घर वरिपरि बसाएपछि बल्ल दसैँ जस्तो हुन्छ।
अनि त्यसपछि अब हाम्रो त अब दिदी दाईहरू सबैजना बाहिर हुनुहुन्छ नि त, सो उहाँहरूको लागि केही भनिदिनु नि त।
के हो नि, छोराछोरी छैनन्, बाहिर छन्, रमाइलो लागेन। छोराछोरी नि भए रमाइलो हुन्थ्यो, बल्ल चाडबाड आए जस्तो हुन्थ्यो, दसैँ आए जस्तो हुन्थ्यो। त छैन। छोराछोरीलाई धेरै धेरै मिस you, धेरै धेरै सम्झना, ह्याप्पी दसैँ। दसैँको धेरै धेरै शुभकामना छ, सुख शान्ति दीर्घायुको कामना गर्छु। भए पनि हाँसी खुसी जस्तो छ त्यस्तै भएर त्यहाँ पनि राम्ररी दसैँ जस्तो छ त्यस्तै मनाएर बस्नु, खुसी हुनु। अब हामी पनि अब सम्झिँदै सम्झनामा बनाउने खाने, अब यही छ कार्यक्रम गर्नै पर्यो। कोही नभए पनि एक्लै भए पनि अब चाड त चाड हो, वर्ष दिनको चाड मनाउनै पर्यो, गर्नै पर्यो।
ओके
परिवार छोराछोरी सबै भए अझै कति रमाइलो हुन्थ्यो, कति खुसी हुन्थ्यो। त्यही सम्झेर बसेछु छोराछोरीलाई।
ओके, विजया दशमीको धेरै धेरै शुभकामना। यो साँझ मजाले सुत्यो होइन, शीतल।
बल्ल पानी आयो, शीतल।
सुरुमा त अलिक छटपट भएको थियो, पछि शीतल। बिहान जाडो भएर कपडा ओढिरहेको थिएँ। हाम्रो कान्छा अङ्कल, ठुलबुवा, काइली आन्टीहरूको घर छ। म चाहिँ चिया लिएर जाँदैछु है उतातिर, माइलीबाको घर। बहिनी फेरि अङ्कलले चाहिँ यता रेडी गर्दै हुनुहुन्छ, यता माइलो बा हुनुहुन्छ। ल माइलो बा केही भनिदिनु ह्याप्पी दसैँ भनेर
ह्याप्पी दसैँ।
छोराछोरीहरूलाई। यता माइलो मम्मी, ए आमा यहाँ हुनुहुन्छ।
भर्खर यस्तो सिसी कहाँ राखेँ
सो अब हामी रेडी गर्दै गर्ने। ल मम्मी आइसक्नु भयो। काइली मम्मी के भन्दैछ स्पेसल भनिदिनु?
मासु, मटन चिकन,
मटन होइन, मटन मात्र। यहाँ चाहिँ दुध हालेको चिया बन्दैछ। ल आज के के बन्दैछ भनिदिनु नि त।
सादा सिम्पल मासु भात अचार।
ल नेपालीको होइन। ल यता हाम्रो दाइ पनि नुहाइधुवाइ गरेर आइसक्नु फ्रेस भएर। ह्याप्पी दसैँ भन्नु
ह्याप्पी दसैँ सबैलाई,
दिदीहरूलाई सम्झेर।
सबलाई ह्याप्पी दसैँ।
ल
Happy Dashain, miss you one.
Miss you त धेरै मिस गरिरहेको छौँ नि सबैजनालाई होइन। ल है देवी आन्टीको हाइट नपुगेर चाहिँ यहाँ यसरी तिर्कामा उठेर बनाउनु पर्ने भयो है। ओहो ल ल, ओहो हाइट बढ्यो। मङ्ग बसाइसक्यो है घर आउँदा चाहिँ पाकिसके जस्तो छ। ओहो सेलरोटी त खतरै भएछ त आम्मामा, काँडा फुलेर यस्तो पो त सेलरोटी दसैँको होइन। अब कति बाँकी छ? ए ऊ त्यहाँ रेडी भएर बसेको रहेछ नि त आन्टी त। ओहो खतरा। हामीले पनि अब यहाँ म चाहिँ उतो टिकाको भाँडा लिन आएको, यहाँ त खतरा पकाउँदै हुनुहुँदैछ हामीले गर्मीमा। ए वाउ दामी हो।
दामी दामी बनाउँदै हुनुहुन्छ यस्तो गर्मीमा पसिना निकाल्दै मिठो। अब म चाहिँ यो भाँडा लिएर जाँदैछु टिकाहरू मुछ्नलाई। देखियो है घाम। टिका रेडी गर्दैछु अहिले। त्यो रातो छैन के गर्ने?
उहिलेर हो कि यस्तो कालो भएको पानी हाल्दा नहाले।
आइसक्यो।
ए उजा यस्तो काम नगरे म त आउँदिनँ त।
पहिलाको भ्लगमा पनि छस् त नि के त।
उजा
यही हो, यही हो, यही हो सानो भाइ, यही हो। कत्रो भइसक्यो त अल्को भएर। आमामा ह्याप्पी दसैँ भन्,
सानो भाइ, माइलो भाइ, कान्छो भाइ त छँदैछ
ह्याप्पी दसैँ भन्।
ह्याप्पी दसैँ सबै। विजय के भन्छ अरे मम्मी? विजय दशमीको धेरै धेरै शुभकामना होइन?
शुभकामना। अब चाहिँ म घरमा रेडी हुन आएको छु। सो ट्रान्सफर्मेसन टाइपको भिडियो गरौँ है त। 1 2 3 रेडी भइसक्यो। मम्मी आउनु त। मम्मी पनि रेडी भइसक्नु भएको छ। कस्तो हुँदैछ दसैँ? एकचोटि कपडा लगाइदिनु, दुईजना हुन्छन्।
खुम्चिन्छ त।
यता मसँग चाहिँ रेडी, म चाहिँ रेडी भइसकेँ। अब यता टेमाली मम्मी घरमा जान्छु। सो अब चाहिँ यता नि रेडी गर्नुपर्छ होला। हाम्रो सानोमा यति राम्री भएर आइन्, एकचोटि घुम्देऊ पढ्न घुम।
के रातिको
ए ह्याप्पी दसैँ भनेको खै त।
यसो नि भोलि ल्याउने छोड त नानी।
फेरि लाउँछ।
अब
बुद्धि
हामी त अस्ति छैन बाबु आउने थियो
सधैँभरि ज्ञानी बनी धेरै
म त अहिले मैले लगाइदिन्छु एकछिन।
जुली जुली आइनी, जुली लाउँछु। जुलु
फोन कसको हो यो
उता हो क्या कान्छो अङ्कलको। जुलु कति राम्री भएर आयो कि आमामामा
सधैँ भगवान्ले
गर्ने क्या।
सुखी रहे, सधैँ सधैँ हाँसी खुसी देख्न पाइयोस्। फोटो खिचेको
जा भन त छ के
सधैँ हाँसी खुसी देख्न पाइयोस्, दाजुभाइ मिलेर बसेको देख्न पाइयोस्, सधैँ सन्तोक सबैको हात गरे हुन्छ कि।
कोरो र
विचार दिउन्, दुःख कष्ट नपरोस्, रोग नलागोस्, सबैको खुसी र शान्ति देख्न पाऊँ। म बाँचुन्जेल
त्यहीँ बस है सानो, यता नआऊ।
सधैँ रक्षा गरून् भगवान्ले।
त्यहीँ भोग्ने हुँदैन दसैँको दिन नि पैसा किन चाहिन्छ हामीलाई?
ल ल ल भयो के पछि त लाउँछ के, बुहारीहरू स्याहार गर्न बुहारी पऱ्यो नि।
यो र बुहारी मात्रै हो, छोराहरूलाई त छैन
सधैँभरि भगवान्ले सद्बुद्धि सद्विचार सब हुन्छ के।
मिल्छ कि दुईजना
ल सद्बुद्धि सद्विचार दिउन्, सद्ज्ञान दिउन्, भगवान्ले रक्षा गरून् सधैँभरि।
हात
सधैँ भगवान्ले रक्षा गरून्, बुद्धि सद्विचार सद्ज्ञान दिउन्, सधैँ भगवान्ले रक्षा गरून्।
फलफुल चढाएको होइन लाएर यो
भने हुन्छ कि अछेता लाउँछ के। ल
ल्याउँदै गरौँ।
पछि त गिलो भएन, अनि माथि माथिको लागि।
ल तिन भाइ यता हुनुहुन्छ।
रोक रोक रोक
बस बस बस।
ल
रोक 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 हातमा गर के
घर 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 खुट्टामै घर खुट्टामै। ओहो
हामीले लगाइदिनु पर्यो नि।
बस बस उता
भगवान्ले
किन त उतै
ठिक्दैन म यहाँ 10-15 मिनट ए आधा जबर लिएर आएर
जुलु कति राम्री।
बरु जमरा यो गर्नु के बिचरा
कहिले म राखिदिन्छु।
अन्त अब यतातिर
यता केटाकेटी।
ल भाग्यमानी भयो।
होइन कि
क्लिप लगाइदिन पर्ने।
निकाल।
ल ल
ल भाग्यमानी भयो।
आइयोस्, मनले चिताएको सबै कुरा पुगुन्,
सुजलको आँखा कता छ? अरे
ज्ञानी हुनु, ज्ञानी हुनु, सबैले मान्ने गुन्ने हुनु है।
हेरे हेरे
आयो।
आयो आयो।
सन्ध्या आयो त।
भाग्यमानी भयो।
यस्तो जुत्ता लगाएर भागिदिनु पर्यो।
स्वस्थ राखुन्,
तेरो
39 को खुट्टा।
चिरञ्जीवी आइयोस्, मनले चिताएको सबै कुरा पुगोस्, सुख शान्ति खुसी हुनु, सधैँ ज्ञानी हुनु, खुसी हुनु, सबैको मान्ने गर्ने।
मेरो पनि त्यही है सन्ध्या। हिँड्दा ठेस नलागोस्, फलानीकी छोरी क्या बात भन्ने होस्।
भएको तिनचोटि भन्दा धेरै लगाइदिनु भयो त अब।
आइयोस्।
दुर्गा भवानी रक्षा गरून्।
नमस्ते।
नमस्ते।
रोग नलागोस् राम्रो।
टोक्दै त। नमस्ते गरून्।
गर्नु
किन यहाँ घन्टा लाउँछ यहाँ त?
आफू भात खान गएको नि
यहाँ चाहिँ दबाई लागेको। नमस्ते।
नमस्ते।
कस्तो दुखी नानीलाई।
अघि गरेको
रक्षा गरून्।
सत्यतिर लागोस्, आओस् कहिले पनि। कहाँ गरे नि हुन्छ, यहाँ घाउ छ के भयो भयो यहाँ लोट्यो भने।
ल यता टिकी लाउने है सानो। मेरो छोरीलाई केही रोग नलागोस्।
थाहा पिकेन मजाले मान्दैन।
ल मैले पनि
सानो मम्मीले लाउनु ल।
ल ल ल, दक्षिणा चाहिँ यता है।
ल निरोगी भई रोग नलागोस्।
नलाउने भन्दैछ। जुलु ह्याप्पी दसैँ, ह्याप्पी दसैँ जुली। यता
लाउनु
ल यहाँ टिका नलाइकन अरे।
बिर्सिएछ, कहाँ खाएर लाउने होइन,
ल खाना खाने कार्यक्रम भयो। आमामा खाने बेला भइसक्यो।
हिँड क्या यसो लाउन।
चिसो कोक। दिदी बहिनी देउरानी जेठानीले अब टिका लाउँदै हुनुहुन्छ है त।
अग्लै हुनुभयो दिदी, म आउँछु है।
नवदुर्गा भवानीले रक्षा गरून्, सुख शान्ति राखुन्, स्वस्थ राखुन्, भवानीले रक्षा गरून्।
तर ल्याइदिनु। ल अब हामी खाना खान लाग्यौँ है त। मासु भात बोकाको 3 दिनदेखि बोकाको मासु खाइरह।
बोडीमा हालेर भुटुइ भयो।
चुरा लाएर आइछिन्। कति राम्रो चुरा लगाएको, कति राम्रो देखेको टिका लगाएको पनि। के खायो? चुइगा महिना के खानामा के खायो? अँ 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 कति खायो? धेरै खायो कि थोरै खायो? हो र? ल कति राम्रो देखेको।
ज्ञानी बने मुखमा सरस्वती बसुन् हृदय।
अब धेरै बुद्धिमा नानीमा रोग वेद नलागोस्। ल पर्दैन आज। दुर्गा भवानीले रक्षा गरून्।
दिने हो त।
छ त नि।
के आशीर्वाद दिने? धेरै पढ्नु, राम्रो बन्नु, बुद्धिमानी बन्नु।
नवदुर्गा रक्षा गरून्, नवदुर्गा भगवतीले रक्षा गर्नु।
दिने छोरीहरूलाई एकचोटि।
शान्ति।
टिका लगाएर हामी बसिसक्यौँ यहाँ सबैजना। अझै फुपूहरूलाई कुर्दैछौँ हामीले। वेदर चाहिँ यस्तो दामी भयो अहिले वेदर चाहिँ। दसैँ ऊ नाचिस यार कि पनि रमाइलो भइरहेछ। सबसे टिका चाहिँ मेरो ठुलो है, दामी बसिरह। दामी घाम लागिरहेछ, वेदर त डेन्जरसै छ।
भ्लग बनाउँछु, ब्युटिसियन पनि हो, अझै प्रगति गरेँ।
यहाँ डराएको मान्छे हेर्नु, यहाँ जुलीसँग डरा खानु।
आयो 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 आयो।
के हो त बाहिर नगएको भाइरल हो फेरि।
केही गरेन के भित्र आउन्न के।
यिनी हो डराएको, यिनी हो। फुपू आउनु भएको छ अनि दाई सबैजनालाई कुर्दा कुर्दा। हेलो।
ए होइन, खुट्टा ढोकाउने अझै राम्रो होस्, सफलता मिलोस्, के के सोचेको सबै पुरा होस्।
यता यता लगाइदिनु, यता यता भए पनि हुन्छ, कता खाली हो।
कहीँ धैँसेर पैसा लिएर
हाम्रो फुपू आइसक्नु भएको छ। फुपू फुपाजु।
कहाँ
हामी ठुलो घर जाँदैछौँ। लगभग 4, 4:30 भइसक्यो, यति बेर भइसक्यो यहाँ कुर्दा कुर्दा टिका लाउँदा लाउँदा। सो अब चाहिँ ठुलो मम्मीको घरमा जाने, मिनाको मम्मी फेरि उता ठुलो ठुलो मम्मी हुनुहुन्छ, अनि त्यसपछि त्यहाँ टिका लाएर अनि बल्ल हामी घर फर्किन्छौँ होला। सो यहाँ स्कुटीमा जाने, मम्मी आउँदै हुनुहुन्छ, मम्मी राइड गर्दै हुनुहुन्छ है त। को पानी पर्ला जस्तो भइरहेको छ। हामी चाहिँ अब ठुलो मम्मीकोमा जान थाल्यौँ है। स्कुटी राइडमा बल्ल शीतल भइरहेको छ यहाँ। मम्मीको घरमा आइयो। कतिजनामा हाम्रो प्यारो ठुलो मम्मी। ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ, तिमीहरूलाई पनि ह्याप्पी दसैँ, बहिनी छोरीलाई पनि।
ल ल लाइट बाल्नु पर्छ।
भगवान्ले रक्षा गरून्। सोध्ने तिमी नै हौ।
समय तिमी नै हौ, जुत्ता सुत्ता ल्याइदिनु तिमी नै हौ।
सबैको आइ सबैको माग्ने गुन्ने आओस्।
आम्मामा माथि माथि थुप्रै हो त।
खाना होइन कि
ए
ओहो, दक्षिणा नहोस्,
ल दिदी बहिनी।
होस्, राम्रो होस्, आइयोस्, कार्ड बन्नुहोस्, कार्ड बनेर एकदम राम्रो ठाउँमा गएर कार्ड बनेर अब हामीलाई सबैलाई सम्झिने, अब आमालाई राम्रोसित सेवा गर्ने।
नमस्ते ठुलुवा।
खुट्टान कति लामो देखि।
अब हामी फेरि यहाँ खाना खान्छौँ। के के बनाउनु भएको छ त?
यसमा थोरै पानी हाल्ने, घिउ घिउ तल गएछ के।
त्यही बोकाको झोल होला होइन, अनि अचार होला।
यो कुल पूजाको प्रसाद।
ल अब फेरि हामी खाना खान थाल्यौँ। कति खाने हो आमामामा, बोकाको पनि। बोकाको खाँदा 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 पेट त फुल भइसक्यो। खाना थालियो।
ए
माइता र मम्मीको निदा टल्क्यो अब चाहिँ। गरिमले टाउको दुखेर मम्मीलाई। अब खामै त फेरि
सुन्दै
बोसो खानु पर्यो, बोसो।
दिदीलाई।
फेरि हामी ठुलो मम्मी अर्को ठुलो मम्मीको घर जाँदैछौँ। यतैतिरबाट नजिकै हो। सो वेदर देख्न सक्नुहुन्छ, यस्तो दामी भएको छ अहिले यहाँ। वेदर यस्तो भइरहेको छ अहिले। दामी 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 क्या दामी देखिरहेको। ठुलो मम्मीको खानदान हाम्रो यता हुनुहुन्छ है, यता। ल आइयो है, भ्लग हो भ्लग हो। हेलो दिदी।
भन्छु कि
हेलो हेलो। ल
आशीर्वाद बाँचे भने राम्रो रहेछ नि यहाँ त जमरा है।
पछाडिको आइसक्यो।
हो नौदुर्गा मामालाई शक्ति दिउन्,
जौ राख्नु भयो होला नि।
दसैँमा त हो नि, अरू
भोलिबाट पाइन्न।
त्यही त, भोलिबाट पाइन्न। लाउनु त यस्तै गर्नु त फेरि
हाँसो
बाँकीमा।
नमस्ते, ठिकै।
सबैजनालाई रक्षा दक्षिणा है, जमरा लाउँदै
अहिले त जमरा खाइरहेको छ, हेर्नुहोस् भोक लागेर होला भात।
भयो भयो भयो, हात गरे हुन्छ
फेरि भन ल।
भन न दिदी।
हो, यस्तै दिन्छु बरु।
ल thank you, धन्यवाद। ल ल ल।
ल भाग्यमानी भयो है ल।
ल ल ल यता
के भयो
हाम्रो दिदी होइन, हाम्रो दिदी। ल ल यस्तो चाहिँ हुनुपर्छ है।
4-5 वर्षको भाइ राम्री बहिनी। ए तिमीले आन्टीको प्रगति थाहै छैन, आन्टीले कति प्रगति गरिस्।
श्रृङ्खला कतिवटालाई मेकअप
मेकअप गरिदिएन अझै छैन। त्यसै यहाँ त डोजर आउने मलाई त।
अम्बिका नि त हो नि, कान्छा बहिनी नगरा।
अरू धेरै छैन र ठाउँ लाउने।
फोनहरू बोलाउनु त होइन त।
अहिले साली जानु त एकैचोटि के हो र
एउटा
जयन्ती मन्त्र जयन्ती भरि लड्न सकोस्, सधैँभरि चाहिँ डटेर हिँडोस् भनेर चाहिँ त्यो एउटा दुर्गा भगवान्ले उ गरेको हो के। जयन्ती मङ्गलम।
ल।
हुन्छ के? Dashain. Bye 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 bye. ल ल ठुलो मम्मी गयौँ है त, है त ठुलो मम्मी गयौँ, राम्रोसँग बस्नु, ख्याल गर्नु। ल होइन, ल बाई बाई, ल बाई। ल है ल दसैँको टिका यस्तो हुनुपर्छ, यस्तो यहाँदेखि यहाँसम्म। ए भगवान्, दसैँ रमाइलो भएर अहिलेसम्म सकेको छैन, राति भइसक्यो।
आशीर्वाद दिने हो के अरे, शान्ति रहनु, स्वस्थ रहनु, रोग कष्ट।
सानीमाहरू भन्ला
के मानि ल।
चमरा।
नमस्ते।